मर्न नसक्नेहरू।
हजुरआमा म धुन्छु नि,
छोड क्या हुँदैछ?
म धुन्छु भनेको त
सक्ने मान्छेले त गर्दिनँ नि, नसक्ने मान्छे यहाँ मलाई किचकिच गर्न आउने।
म धुन्छु कि प्लिज।
फाल्यो टङ्ग हानिदिन्छु, मलाई रिस नउठा।
अनि म धुन्छु कि हजुरआमा, प्लिज प्लिज प्लिज।
आइज। रिस उठ्दा
अनि कस्तो के त
कस्तो न सस्तो। तेरी आमा कहाँ मरेको? तेरी आमाले गर्दा नि हुन्छ नि। भाँडा मोल्नु भन्नु
धेरै नचला के तेरो ज्यामैलाई। तेरो ज्यामैलाई तैँले छोची परान जान्छ के रे तेरो ज्यामैको। उनका काठमाडौँमा बसेका नाति नातिना आमाको मुखा गएर हगे नि मुते नि केही हुन्न।
यो के हो यो? मैले मोल्नु?
मोल्न बसेछौ त
तिम्रो हात भाँचेको छ? ए छैन, केही गर्नु छैन, बिहानदेखिको मोल आफै सक्दिनँ म।
भाँच्चा भनेछु।
तपाईँले मल्ने पनि हुन्छ नि त, त्यही छ त। अनि तपाईँले मलिरहेको त हो नि।
ला शरम नभएको, खाँदै राख्दै खाँदै राख्दै सासूलाई काम अराउनलाई लाज हुन्छ कि अलिकति यस्तो
कुरो कुरो चुप लगाएर मार्न सक्दैन कि क्या हो?
मुख नबचाइ।
अनि
कपालहरू सबै मैले माझ्नुपर्ने, मैले गर्नुपर्ने
तपाईँ त्यहाँ बसिरहेको छ नि, अनि हो भने कुन उठेर त्यो गरिरह जस्तो
होइन। तेरो आमा छोरीले मलाई के गर्न खोजेको के?
के गर्नु खोजे? माया गर्न खोजे।
तेरो आमाले गर्न चाहिँ माया, मलाई गर्नु पर्दैन।
म त गएँ भित्र, तपाईँ बस्नु बाहिर एक्लै
यसको आमा बाउले पनि त्यही सिकाएको होला के, भोलि पर्सि बिहा गरेर गएपछि खाँदै थुपार्दै खाँदै थुपार्दै अनि
तिम्रो बाबाले नि त्यही सिकायो होला नि त तिमीलाई त्यसो भए।
सासूलाई के मोल
जागो तान्न पनि दुनियाँभरको टटारो जागो
डङडङ र डुङडुङ नगर्दै मेरो सामान फुट्ला। तेरो माइतीबाट ल्याएको सामान होइन,
फुटोस्। कसैले नगरेको गरेको उसैले, कसैले नगरेको
कसले गरेको छ त?
गरेको यस।
एक दिन भाँडा मोल्नु पर्यो भने ऊ यस्तै गर्छ, तँ जे जस्तो गर।
तिमीले चाहिँ त्यस्तो गर्छौ एक दिन मोल्न पर्यो भने तिमीले चाहिँ त्यस्तो गर्छौ। मलाई के भन्छु,
किन फ्यालेको? अरूले छुन्छ त्यसले के हुन्छ? त्यो मस्काइसकेको, त्यो पखालिसकेको
जुठै कुन मलले मस्काएको कुन मलले पखालेको के थाहा हुन्छ?
अहिले म टाउकोदेखि खनाइदिउँ।
छुन पर्दैन, तिमी जाऊ त।
मलाई धेरै रिस नउठाइ।
यसै नगर्ने उसै नगर्ने जागो नाति।
मैले पानी हाल्दा के हुन्छ? छिटो छिटो दुईजनाले गर्दा छिटो हुन्छ भन्ने कुरा थाहा हुन्न?
त्यही थाहा रहेछ त फेरि कसो के खान गिनगिन गिनगिन गर्छु त जतिखेर पनि।
हो भने
फुट्ला त्यहाँ मेरो बिग्रिन्छ।
गर्ने गर्ने आफै गर्छु नि, फुटोस् बिग्रिन्छ।
मेरो बिहेमा दाइजो आएको, तिम्रो बिहेमा दाइजो कसैले दियो?
आउँछ दाइजो, दुई छाक खान नपाउने माइती थियो र दाइजो।
गर्दैन
नगर्नु नगर्नु, तिमीले कुन छाक गर्न पर्ने छ र?
पार्छु अहिले मैले।
मेरो छोरी थियो अब त
छोरी भएर छोरीले गरेको छ खुबैले।
गर्छ नि। ले छोरी बिर्का छोड, पानीले त त्यहाँबाट हाल त,
आमा छोरी गई
हुन्छ।
उता बोतलको पानीले पहिला यहाँ हात धुम अन्त जग धुम। अनि
कहीँ नभएको
गराइ भन्दा कराई ठुलो भन्थे, त्यस्तै छ बुद्धि र बेहोरा भन्छ एउटा केही छैन।
रहेछ बुद्धि।
ए आफूले यति काम गर्न परेपछि चाहिँ मरिजाने जस्तो गर्ने के कुनै ज्यान साँचेर
यो जुठो मैले गरेको हो कि तिमीले गरेको हो त?
के मैले मात्रै खाएको एउटैले
तपाईँ पनि त खाएको थियो नि यो सबै, हो भने हामीले मात्र खाएको देख्दा रहेछ है।
हिजो बेलुकादेखि थुपार्दै राख्दै थुपार्दै राख्दै
छोड छोरी थुपार्नु त पऱ्यो नि।
म हालिदिउँ पानी मम्मी,
हुन्छ छोरी बस बस अब मैले दुःख गरेछु, तैँले किन गर्नु पर्ने? खान बसेर मजाले न त।
सासूलाई तँ भन्ने
दुनियाँका छोरछोरी उहाँ क्यारे सिमेन्टीबाट माटोमा टेक्न घिनाउँछन्, मेरो बेबी त माटोमा टेक्दैन भन्ने गर। तैँले किन दुःख गर्छस्? बस छोरी मजाले।
गरेर हो टाउकोमा टेकेर बरु यहाँ टाउको माथि आइज, म उचालिदिन्छु टाउको माथि गएर बस्छ।
तपाईँ नै बस्नु न।
अहिले थुतुनो नचलाइ,
अनि मुख भएपछि बजाउँदैन त।
तेरो आमाको जस्तो बेहोरा नले। खै म हालिदिन्छु पानी।
पर्दैन, छुन्न पर्दैन तिमीले यहाँ मलाई,
हेरौँला, आज मात्र हो कि अर्को चोटि पनि हेरौँला।
सधैँलाई हो अपराधिनी पापिनी।
मेरो मम्मीलाई छुनु पनि पर्दैन के।
म अपराधी भए त किन परेर मर्छ भोलि पर्सि त।
तिमी चाहिँ मर्छौ, तिम्रो काठमाडौँको बुहारी आउली नि स्याहार्न, म्यामु म्यामु गर्दै मर्ली नि।
म किन आउँछ त, आउँछ त मेरो बुहारी। तिमी जस्तो छुच्ची, तिमी जस्तो उता छैन नि पापिनी छैन मेरो बुहारी।
पापिनी त्यही त पापिनी, म त तिम्रो बुहारी असाध्यै सज्जनी। दुई दिन आएर बस्ने जो पनि सज्जनी हुन्छ। नौली बुहारी नौ पुलागास, पुरानी बुहारीको जगलटाका नाश भन्थे, त्यस्तै हो। नौलो
बाहिर बसेर गनगन गनगन, बाहिर बसेर गनगन, कति गनगन के कति गनगन।
गर्छु नि, किन नगर्नु त नि? भित्र बसेर त गर्न पनि दिन पर्यो नि।
भित्र चाहिँ किन बिरालो पठाएको त अनि हजुरआमा त अहिले?
आफ्नै बिरालो भित्र नबसेर कहाँ बस्नु? गोठमा गएर बस्नु त।
बोक्सी हो क्या तेरि हजुरआमा छमडा पालेको।
के अरे?
मेरो मम्मीलाई धेरै नकुट्नु है तपाईँ, मेरो मम्मीलाई धेरै नकुट्नु के तपाईँलाई पनि।
के भन्नु
ए नानी हजुरआमालाई पिट्न नखोज,
यसले त
आइया,
यो बच्चाले के को कपाल भुत्तारले सिकाइराखेको हो तेरो
मेरो छोरी छुने होइन है त्यहाँ।
मेरो मम्मीलाई नगर्नु के,
छोरी त मैले जुठो हात छ भने छोरी छोड्दै जा, बस उता।
छोडा आफ्नो सन्तान भनेको आफ्नो सन्तान किन जाने?
तपाईँ जानु उता। मेरो मम्मीलाई त्यत्तिकै मुख च्यात्ने रहेछ।
अनि किन बोक्सी भने त कहाँ पोकेको छ?
यो किन आउँछन् त
मेरो
अनि पिनाले चाहिँ किन पाले त?
बिदामा?
अरू गरेर पाल्न हुँदैन, गर्न छ त त्यत्रो।
चुप चुप लाएर बस,
छुने होइन है मेरो छोरीलाई, छुने होइन।
जानु तपाईँ उता,
चुप लाएर बस भन्दैछ।
कोहीले मजाले पिट्लान् गाली गर्लान् भनेर पाइदिएको होइन।
थुतुनो गतिलो हुनु पऱ्यो नि, पिटाइलाई थुतुनो जोगाउनु पर्छ।
खुन गतिलो हुन पर्यो नि, खुन खुनै बैगुनी छ,
जानु तपाईँ, जानु भित्र जानु, सुत्नु जानु।
थुतुनाले गर्दा
खुन गतिलो भए पो थुतुनो गतिलो हुने।
तपाईँको काम छैन क्या, सुत्न जानु जानु। आइया,
यहाँ के भन्छ के भित्र
त मेरो छोरीलाई छोयो भने मार्छु है मैले।
ठिक भएर राख्ने त
मेरो छोरी छुने होइन,
तपाईँ भित्र जानु न, यहाँ किन झगडा गर्न आइराख्नु भएको त?
देखाउँदै ऊ गाउँले देख्दैन देखाउँदै ऊ सासू चाहिँ बस्ने बुहारी चाहिँ यसरी काम गर्दो रहेछ भनेर आमाम देखाउँथेँ कि मैले गरिरहेको काम खोजेर।
गर्नु पर्यो नि। नबोली गरे भए खोज्न आउँथे।
तैँले के भन्नु?
च्यार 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 खाएका दुईटा भाँडा माझ्न पनि ए च्यार च्यार
तैँले चाहिँ बोलेर नबोलिकन गरेको ऊ ठिकै फुपाले
हात भाँचिया खाएको घिचेको मोल्न के हुन्छ, घिचेको मोल्न सकिन्न।
तैँले घिचेको मैले खाएको हो र मैले खाएको चाहिँ बेलुका खाइ बेलुका एउटा थाल र एउटा गिलास त हुन्छ मेरो।
खै होला नि, तपाईँले चाहिँ नखाएको जस्तो हामीले मात्र मुखमा कोच्ने होला नि।
यसले त
त मेरो छोरीलाई छुने होइन है, मैले मारौँला अहिले यहीँ थिचेर।
यो जस्तो आमा उस्तै
हुन्छ नि तिमीहरूको खुन बोलेको खुन, तिमीहरूको खुनै थिएन
सन्तान। मेरो छोराछोरी त त्यस्तो थिएन,
त्यस्तो नभए पनि के भयो त तर?
मेरो अर्को बुहारी यस्तो थिएन के
होइन। पुदिना पनि जो नि प्यारो हुन्छ। यहाँ सँगै बसेर रात दिन झेल्नेलाई पो हो थाहा हुने। तिम्रो बुहारी आउँदा यसरी भाँडा धुन लाउँछ हुन्दे तैँले पाउँदैन।
भन्ने त हो नि। हेर्नुपर्ने उसैले हो, खुवाउनु पर्ने उसैले हो, राम्रो राम्रो लुगा ल्याइदिने उसैले हो।
त्यही त तिम्रो खप्पर कसले घिचा यहाँ, कसले घिचा?
हो
मेरो मम्मीले चाहिँ कहिले केही नदिएको होला नि,
हिजो बेलुकादेखि आउने हस् भोलि बिहान मर्छु भन् त हिजो दिउँसोदेखिकै होला के हो। खाँदै के के खाँदै जतिखेर नि तातो पानी, जतिखेर नि हर्लिक्स भनेको छ, जतिखेर नि चिया भनेको छ।
खान्छन् त अरू
तैँले चाहिँ नखाएको जस्तो हो भने,
थुतुनो नचलाइ बच्चा भएर
चलाउँथ्यो नि, सिक्न परेन हजुरआमासँगबाट।
सिक्ने र नसिक्नेले
राम्रो संस्कार दिने हजुरआमा भएपछि नाति नातिना यस्तै हुन्छ।
हो भने
एउटा छोरो बिहे नगरिकन नबिकेर बसेर कहीँ नबिकेको, एउटाले कहाँबाट फसाएको र आफूले आफूलाई हिरोनी हुँ भन्ने सोध्छे। उसले नि मेरो छोरोले ए उहाँ ऐश्वर्या राई नै बिहा गरेर ल्याएकी जस्तो मान्छ। नबिकेको
यो पुस्नु छैन, बढार्नु छैन, के छैन।
त्यो चाहिँ किन पुछ्नु पर्यो त? त्यो त हर्कै त हो नि, हो भने,
काम गर्नु भनेको नि मरे त्यो हुन्छ, नसराइकन हुँदैन।
नबिकेकाहरू,
हो भने
त्यही त तै बिकेको छ नि, तै बिकेको।
तिम्रो जेठो छोरो नबिकेको त हो नि, फसाएर ल्याएको नि मलाई त।
जान त, जान त, छोडेर जान त, बिक्नेसँग जाउँ न त।
नबिकेर
मेरो छोरा बिके नि नबिके नि के, नबिके नि मेरो घरमा बस्छ, बिके नि मेरो घरमा।
बस्नै पर्यो नि, नबिकेको कहाँ जाने हो र बिके पो जाने त। नबिकेका त घरै बस्ने हो।
यस्तो त आफ्नै बाबाआमाले नि भोक्कै रहेछ। थुतुनो एकतिर, जिब्रो एकतिर गरिदिन्छ।
मेरो छोरी थर्काउने होइन है।
मेरो भए म आफै पढाउँछु।
काम गर्ने ठाउँ, काम गर्ने ठाउँ, काम गर्ने ठाउँमा
ए मेरो छोरी छुनी, मेरो छोरी छुनी, मेरो छोरी छुनी, मेरो छोरी छुनी, हान्दिम मेरो छोरी छुनी,
बच्चा भएर किन त लु हान्दा मैले काम गर्ने ठाउँमा आएर ल हानेर देखा।
हान्दिम, भाँच्दिम खुट्टा भाँच्दिम।
तेरो छोरी ठिकमा राख,
तिमी चाहिँ ठिकमा बस।
मैले काम गरेको ठाउँमा।
ए बुहारी, के हो यो हल्ला खल्ला?
तिम्रो आमा बौलाएको,
जानु है तपाईँ मसँग तासी गर्न।
मेरो आमा बाउलाको कि बुहारी बाउलाको?
तिम्रो आमा उसट बौलाइ।
ऊ जेठाजुसँग बोल्नेको सोमत हेर्न, तिमी सासूलाई तिमी त
अनि के त तपाईँको पहिला मुख फिक्का पार्नु न,
गाउँसम्म चाहिँ सुत्दाखेरि
दिन्छु म।
तपाईँलाई पनि दिन्छु चढाउन।
त इज्जत जालो।
इज्जत राख्न त आफ्नै स्वास्नी ल्याएर सिकाउने हो, नबिकेर आफू मर्ने बेलासम्म पनि त्यसै ठाडै बसेको छ, अर्कालाई गाउँ समाजले के भन्छ?
चाहे खाएर बसौँला, चाहे बे गरेर बसौँला, तिम्रो टाउको दुखेछ त बुहारी?
दुख्छ नि, पकाउन परेछ, घिचाउन परेछ, भुँडी फुटाउन परेछ।
क्या मेरो सोझो आमा भनेर हेपेको हो?
सोझो दादा बित्ति घोचा जस्तो सोझो
मेरो ठाउँमा बस्ने होइन, जानु अर्को लिएर आउनु।
आमा छोरा सोझो छ, जे जे भने पनि हुन्छ भन्ने सोझो क्या?
आया,
दिन्छु मैले जहाँ गए पनि।
हान्न हान खोसेर हान त पनि।
तपाईँ कस्तो?
ए छोरी, थपक्क चुप लागेर बस्नु न, सानो मान्छे भएर।
आया
यसले त
आया,
छोरी तपाईँलाई बोल्नु भयो
म त
लिन।
आमा, छोडिदिनु
आइया साह्रो कुटेको आइया हेर्दा छोरो कसरी कस्तो छ जस्तो आमा
किन
छोरी के गरेर बस्छ?
किन अनि मेरो ठाउँमा चाहिँ किन बसिरहेको त?
त ज्ञानी छोरी छ। ल बस ल।
मलाई कराउँछ अनि
मुख च्यातिन्।
च्यात्न मेरो छोरीको मुख च्यात्यो जस्तो।
आमा नातिन भनेको त्यो कराउनु हुने कि सम्झाउनु पर्छ।
नातिनीको बिहा कस्तो छ
तपाईँको आमालाई सम्झाउनु है।
ल ल ल ल छोरी ल ज्ञानी छ। ल
जो थारो छ त्यसले नातिनीलाई के गर्नुपर्छ भनेर सिकाउँछ। थारा
बढी पनि धेरै नकराउने के, त्यति भएर त धुन
धोकै छु त तिमीहरूको फालाएर धोइदिएन।
आमा छोरा सोचेछ जे म त जे गरे पनि भयो, जे बोलाउनु भयो भने सोचे क्या हो।
सोझा जताबित्ती सोझा तिमीहरू जस्तो आधा घोइरा बुद्धि नभएका गुवा गोरु हौ तिमीहरू त।
के नि
सोझा हौ।
कति किचकिच गरेको मेरो
तेरो बोल्ने सीमा पनि छैन हो।
मेरो मम्मीलाई छुने होइन तपाईँ।
छोड भनेको त्यो बस त्यहाँ बस
फेरि नचल के त, नचल, चुप लाएर भन्नु।
अनि तपाईँलाई कुट्न आइरहेको
किचकिच
हो छट्टिएर मरे नि हुन्छ नि, सराप्छु नि।
सरापेर यो तिमीलाई सरापेर म किन
आमा छोडिदिनु, जति जे कराए पनि बानी छोडेको
नड्यो भने अनि कराउँछ भाँचेर।
मारिदिन्छु म, त्यसै नहुने उसै नहुने।
छोड्यो छोड्यो।
भाँडासाँडा छोडेर हिँड्दिनलाई मलाई गिनगिन गर्ने होइन।
म त बिकेनै अरे, म त अब नबिकेको भनेर भन्छ।
जान त
नबिकेको त हो नि। ऊ भाइले छोरी बिहा गरेर छोरी त्यत्रो बनाउँदासम्म तिमी खै बिक्यो?
बुहारीको उयो संस्कार, बुहारीको संस्कार त एक ढङ्ग पनि रहेनछ।
चुप लाएर बस्न।
नबिकेको त हो।
अब म बिहा नगर्ने, मेरो अंश पनि दाजुभाइले खान्छ भनेर चुप लाएर बसेको थियो। जय जय बाजा बजाएर बिहा गर्छु छोरा। अनि बराबर अंश ट्याक्क बा
संस्कारै
त्यही त,
उ गरेपछि अनि भाग लगाएपछि यति यति चौका हुन्छ।
के नि तपाईँको आमालाई पहिला सम्झाउनु न।
अहिले यत्रो काम गर्नु नसक्ने जति ऊ छ खेतीपाती छ अहिले।
त्यही त।
मेरो मम्मी के छ अरे, मेरो मम्मीले काम नगरेको भनेर अनि कराइरहेको थियो।
अनि जेठाजुलाई कसरी चाहिँ भन्न सकेको के नबिकेको भनेर कसरी चाहिँ भन्न सक्छ के?
नबिकेकालाई जेठाजु होस् कि बाउ होस्, नबिकेकालाई त नबिकेकै भन्न पर्यो त, बिकेकालाई पो बिकेको भन्ने।
बाउआमा गतिलो भए पो सोमा गतिलो हुनु।
त्यही त, तिमी गतिलो भएर त तिम्रो
संस्कार एउटै रहेनछ।
हो भने
छोरो गतिलो भएको नि,
मेरो छोरी के तिमी जस्तो अर्का घरमा बिहा गरेर जानुपर्ने होइन? मेरो घरमा बिगोस् कि नबिगोस्?
खुबी भए पो जान्छ।
हो भने
तिम्रो घरमा जस्तो तिमी जस्तो अनुहार पठाउनु पर्ने होइन? अनुहार मैले लिएर आउँछु तिमीहरूको अगाडि मेरो छोरालाई।
ल्याउँछ
देखाउनु देखाउनु यत्रो देखाउनु।
हेर ल
कहिले झगडा नगरे यहाँ कहिल्यै घरमा सुख शान्त कहिले पनि छैन, जहिले पनि झगडा।
कहाँ बैरी अन्धी आए मात्रै।
आधी जत्रो कालो आए त हुन्छ नि।
मैले जस्तो ल्याए भने ल्याएँ, अब बढेको त उति छैन, कि त दुख्छ जस्तो ल्याए
जस्तो सानसानो सिकाएको
गतिलो त पाए पो हुने, गतिलो ल्याउन त पाउन पर्यो नि।
पनि
छोरी जात त भर्याङमा भएको त बोतलले त
यो पात
ओके
के गर्नु त अब।
हिजो दिउँसोदेखिको आमा छोरी चाहिँलाई तातो के अरे पानी रे, हर्लिक्स रे, चिया रे, अनि के रे के रे
खान्छौँ त, हामीले खाएको तिमीलाई के
किन मम्मी?
त्यो हाम्रो छेउमा त नाटक गरेको क्या, त्यो आएको देखाएको नि,
देखाउँछु नि, किन नदेखाउनु त?
कसैको नभएको अब उसकै हो नि त।
कसको छ र?
अनि हामीलाई त अनि हर्लिक्स पानी
हर्लिक्स अनि त्यो दुध पाउडर
तिम्रो त त्यस्तो ल्याएर खान त कमाइ हुन पर्यो, खुवाउनलाई स्वास्नी हुन पर्यो।
अनि भिटामिन औषधि देखाएको।
अब थारालाई के थाहा हुन्छ र जिन्दगीमा के हो हर्लिक्स भनेको, के हो
हो भने
ल्याउला नि।
भनेको?
के आँखा तरेर हेरिन नि हाम्रो मम्मी।
यसको चाहिँ अहिले म झ्याम्मा हानिदिन्छु, म नातिनी सातिनी भन्दैन।
नभन्नु नि त अनि किन भन्नु?
बढी भएपछि अलिअलि ठेगानमा बोल्ने, ठेगानमा बस्ने, जे पाए त्यही बोल्छ।
के हो त्यो डङ्गा र डुङ्गा गरेर छ, बाजेछ सुतेछ, के गरे यो?
ए आउँदाखेरि ऊ झरेको रहेछ त्यहाँ, जहर त लुसालुस झन्डै भएको।
तेरो आमाको बानी राम्रो भएको बुहारीसँग झगडा पर्छ नि त, बानी छैन अनि झगडा परिहाल्छ नि त।
ए बाउ, तपाईँको के भन्नु खोजेको? मेरो आमाको आनी बानी सबै ठिकठाकमा छ, तर कान्छी बुहारी चाहिँ के भएको?
कान्छी बुहारी के भन्नु,
कान्छी रे अन्धो बहिरो क्या यो, बुद्धि नभएको माइली बुहारी कि कान्छी बुहारी
के भयो भने
हो भने
जे भनेको चाहिँ भयो त,
ओ बराबरी
जे भने नि भयो।
माइली बुहारी भने पनि कान्छी भयो भने पनि।
होइन, तैँले के भनेको? ऊ उता उहाँ यसरी हेर त भाँडा मारिरहेछ मरिमरि।
तिमीले माझ नि त, तिमी गएर माझ न त,
चाहिँ आएर तेरो आमाको कुरा
हजुर बुबा,
तिमी गएर माझ।
तैँले मात, तैँले त्यो आमालाई त्यहाँ बात भन्नु सक्दैनस्?
ए बाउ,
तिमीलाई मन परेर ल्याएको कि उहिले मन नपरेर ल्याएको?
हजुर बुबा,
मन परे पनि नपरे पनि तेरो हात खिँदैन क्यारे, त्यहाँ माथि भइहाल्छ नि।
आमा त के तिम्रो हात खिँदैन रहेछ, उ गर नि त।
हजुर बुबा,
कुरा के भन्दाखेरिमा आमा गएर त्यहाँ मान्छे आएको थियो कि भाँडा, अनि बुहारी भित्रबाट रिसले गम्केर आएर त्यहाँ बाल्टीमा पानी उचालेर थ्याचारेर आफै
होइन
ढुकुवा हेर न, ढुकुवा के
बसेर त्यहाँ भाँडा ढुको बसेको हो क्या।
होइन,
मेरै आमाले ढुको थियो त्यो भाँडा
कति ढुकेर बस्या रहेछ
हजुर आमाले पहिला भाँडा ल्याउनु भएको थियो, त्यही भएर मम्मी रिसिनु भएको हो।
त्यो ढुकुवाले फेरि हेर न कति ढुकेर दुनियाँ कुरा सुनेर बसे रहेछ फेरि।
ल ल
हेर ढुक्का ढुक्का नभने मेरो छोरालाई त्यहीँ पोक्लोक्लो
ओए
ढुकुवा त हो नि,
हानेर मारिदिन्छु।
सुनिस्,
भाइको कमाइमा पालिने जाबा त हो नि, आफ्नो कमाइ गर्ने।
ओए सुनिस्, त्यो भाँडाभित्र लैजा त।
लैजा तँ, तिमीले लैजा। तिमी नगर नगर हिँड्न खोज्ने सक्ने जान सक्ने, तैँले पनि मुख चलाउन सक्ने।
त मुख चलाउनु सक्दैन, त्यो भाँडा जान सक्दैनस्?
भएको भयो बाउ।
साथीहरू
तेरो आमालाई सम्झाउनु सम्झा होइन भने
जानु तपाईँ त्यो भित्र
टक्क हान्नु न बा, टक्क हान्नु।
साथीहरू नगर। बढी के भनेको थियो मलाई, ए म त नबिकेको अरे, म ठाडो अरे, कुनैले केटी पट्टाएन अरे भनेर भन्छ।
सुनाउनु पर्दैन यस्तो मुर्दाहरूले हाम्रो कुरा सुन्छ।
बढी माइली बढी त्यस्तो भन्छ।
हो त। अनि
नबिकेकै होइन बा, यसलाई कसले केटी देखा त?
त्यो बोल्ने समस्या छैन।
हुन्थ्यो नि त, हुन्थ्यो। जसो त्यो त्यस्तै भनेको भए नि
कुन्नी देखेकै त होइन।
सुनै रहेछ। खैया उहिले संसार ठाउँमा केटी नपाएर मलाई बल्ल बल्ल जबरजस्ती लिएर आयो, झापचुप गरेर ढाँटेर लिएर आयो। अर्को बुढी मरेको मान्छे रहेछ। अब अर्को जेठी बुढी परेको छोराछोरी नभएर म त बिहा गरेको छैन यस्तो भनेर लिएर आयो, मलाई लिएर आयो। कहिले आएर मै नराम्रो
धन्न
के भयो त नि?
1 लाख दिएर
तै नराम्रो, तेरै मुखले गर्दामा छोराले बुढी नपाएको।
मेरो छोराले ल्याओस् कि नल्याओस् के मतलब, उनले के मतलब?
हो ठिक भन्नुभयो, यिनैको मुखले गरेर हो नपाएको।
तपाईँकै कारणले त हो नि।
बाबा फेरि झगडा गरेर होइन आमा, तपाईँ पनि अब चुप लाएर बस्नु, बाबु पनि चुप लाएर बस्नु। झगडा गऱ्यो भने त्यो तिम्रो गाउँ समाजले सुन्दा हाम्रो इज्जत जान्छ कि।
बाउ त किन चुप लाएर बस्छ त? बाउ त अब बुहारीको सपोर्ट
त्यो ठिकै छ, म छोराले भने मान्छु।
इज्जतै के छ र तिम्रो त्यस्तो इज्जत भए त दुनियाँले छोरी ल्याएर दिइहाल्थ्यो नि।
यहाँ अब जे कुरो पनि बाँडीचुँडी काम गर्नु पर्दैन त।
गर गर तिमी कुरो गर,
भित्र गएर लिप जाऊ।
तपाईँ नबोल्ने फेरि अहिले मर्लास् मेरो हातबाट।
छिटो कुरो यहाँ
भित्र गएर लिप्ने है तपाईँको काम हो।
मैले लिप्नु पर्ने, ल लिप ल ल मैले
मैले ल्याउनु पर्ने भए तँलाई श्रीमती भनेर मान्ने गरेर किन तँ निस्केर जाँदै गर्नु?
भन्नु परेको छैन, तैँले भन्नु परेको किन?
हो भने
तँ चाहिँ निस्केर जान
त खानाको लागि मात्रै बसेको कि त त्यो बढी घर होइन।
आमा के भयो?
नभएको नभएको तर बुढो
मेरो हजुरबुवाको घरमा आएर अझै काम नगर्ने तपाईँ
यहाँ बुहारीले त्यत्रो भाँडा माया त मरिमरि, अहिले त चुप लाएर
दिउँ।
त्यो भित्र गएर उतो गर्ने
बस भन्दाखेरि ऊ दैलो लिप्ने भाँडा ल्याएर त तँ लिप छिटो खुरुक्क,
तैँले तैँले सिक्नुपर्छ। ल ल लिप
हेर्नु त बा, हेर्नु त त्यो नातिनीलाई, त काठमाडौँका नाति नातिनाले हिलो छोए मर्ने जस्तो गर्ने, अहिले मेरो छोरीलाई त्यस्तो गर्ने।
लिप ल ल यसरी लिप्नुपर्छ, यसरी जानुपर्छ, यसरी
तैँ लिप, तैँ लिप छिटो,
छोड्नु न के?
यसरी लिप्नुपर्छ, यहाँ
तँ लिप नाति नाति छोरी
आया
पिँढी हेर्नु न, त्यहाँ लिप्ने हो भनेको, त्यहाँ लिप्ने हो।
यस्तो गर्नुपर्छ। ल लिप ल लिप छिटो।
मुखमा दल्छ न, मुखमा चन्दला।
हो मुखमा दल्दै छोरी, त्यही पोतोले पोत्दे। यहाँ भाँडामा पऱ्यो भने मार्छु मैले फेरि यहाँ।
ससुरो बुहारीको उ गर्छु म है, मर्ने नचाहिने।
यहाँ लिप्ने हो त अब तपाईँले यो बढाउने हो, हामीले होइन।
राति यो राति चर्कीले गर्दा पनि घर भाँडा तँ चाहिँ मर्न पहिल्यै
त मर, त मर, त आजको भोलि मर। त मऱ्यो भने सेतो पहिरन पारेर म मजाले खुसी भएर ढुँडो भात खाएर
धेरै झगडा गरे
खाना खाना खाना
मम्मी यहाँ पानी हालिदिनु न।
पनि त राम्रो होइन के।
आ गएर बस खानालाई।
खान्छु त। तेरो बाउले दिन आउँछ, तेरो आमाले दिन
धेरै झगडा गरेर
फोहोर किन
आउँछ।
नराम्रो हुन्छ, दशा लाग्छ।
गरेको के पानी?
दशा लाउने
जहिले पनि झगडा गर्छ।
सन्तान पनि सबै सखा सन्तानै यस्तै।
हेर छोरा, यहाँ दशा भिराउने, दशा कमाउने यो चाहिँ सबै
ए छोरी उता पर
पानी छेक्ने रहेछ है अझै।
तेरै आमा यो अलक्षिणले गर्दामा हो। यो बिग्रेको
तपाईँलाई नि पानी।
अनि म ढाँचा भाँचिएर ल्याएको।
कमसेकम जे भए पनि भाँडा त एउटाले माझ्यो ठिकै छ, त्यो भाँडा त लानु सक्छ नि, त्यो चाहिँ हात त भाँच्छ छैन।
तपाईँ कतै ढाड भाँड्नु लगाएर केही काम गर्ने होइन।
ढाड भाँचिन्छ नि बा भाँडा लग्यो भनेदेखि त। अब
र बर बिचरा बुहारीले कति दुःख
जानु त्यो पानी भित्र
बनाइ
पानी लिएर आउने चाहिँ भित्रबाट ल्याउने हो कि धाराबाट ल्याउने हो?
लगिदिनु।
पकाएर खानिदिनु पनि छ, खानिदिएपछि भाँडा माझिदिनु पनि छ।
यो भाँडा पहिला भित्र लग्नु।
खै त छेउको गिलासले त उहाँ गयो,
तपाईँ यहाँ काम गर छिटो, त्यो घर बसेको अहिले म भित्र आएँ भने तेरो ढाड भाँचिन्छ।
खै छेउको गिलास। जानु हजुरबुवा ढाड भाँडिदिनु।
ए नवीन, तँ पनि पानी लिँदा एउटा काम गरे हुन्छ,
झोलमा हालेर ल्याउनु कि बा
पानी म एकछिन बसी लिन जान्छु।
सबैले गर्ने।
ल्याइहाल छिटो।
अहिले ल्याइहाल्नु न।
छोरी सानो मान्छे किन कराएको, म लिएर जान्छु त।
त्यो भाँडाभित्र लग्नु मेरो मम्मीले सक्दैन के।
ल छोरा,
भाँडा धुने छ त, भाँडा धुन लाउनु पहिला, अनि एकचोटि लाने छ,
अनि हजुरआमालाई
यो भाँडा लैजाऊ भित्र,
फेरि लाने।
म त्यति त अहिले मम्मी र मैले ल्याइहाल्छु त, जानु।
त्यहाँ नातिनीले लान्छ ल्याउँछ त्यो, त्यो लैजाऊ छिटो।
ए ल्याउने हो? ल ल
हो हो, एउटा यतै यतै गऱ्यो भने धेरै काम हुँदैन, हल्का हुँदैन।
जानु हो भने
जे कुरो पनि एउटाको भर, जे कुरो पनि एउटाले गर्नुपर्ने।
हजुरआमाले चाहिँ उता पनि काम गर्दैन।
तेरो हजुरआमाले यहाँ घरबाट निकाल्नु पर्ने दिन आइसक्यो, खालि खाना मात्रै जान छ।
ढाड भाँचेपछि के
केही भन्यो भने ऊ चिठ्याएर कराएर उहाँको खाना सुत्नु मात्रै जान छ।
त्यसरी हो भने
ल ल, धेरै कराउनु पाउ पनि, धेरै करायो भने गाउँ समाजले सुन्दा हाम्रो इज्जत जान्छ।
ए कसैको नभएको फेरि यही कहीँ नबिकेकाको इज्जत रहेछ।
हेर नवीन, इज्जतको कुरा होइन,
ए गरी बढी बाबु चाहिँ ठेगानामा बस्ने, ठेगानामा बोल्ने, चाहे बिकुम्ला चाहे नबिकुम्ला, त्यो त दुखेछ।
ठेगानमा औँला ठडाउने होइन, हानिदिउँला अहिले। नबिकेकै त हो नि, दुख्छ नि
तेरो आमालाई सम्झ न पहिला, तेरो आमालाई सम्झ पहिला,
नबिकेका।
बढीले सम्झ त नबिकेको नबिकेको
म बुहारीलाई सम्झ
पहिला हजुरआमालाई सम्झाउनु।
पहिला, त्यो तेरो आमालाई सम्झ।
सोझो मान्छेको रिस उठ्छ, उठेपछि फेरि आगो पर्छ नि फेरि।
आगो
बर बिचरामा पकाउनु पनि दिएछ, खानिदिनु पनि दिएछ, भाँडा माझिदिनु पनि परेछ, तँ यदि पकाएर खान्छ अँ भनौँ भने
लाइटरै नचाहिएला कुन्नी। अब त आफूले स्वास्नी ल्याए हुन्न बा, यहाँ सुन्नु बा, अब आफूले स्वास्नी ल्याएर आफ्नो स्वास्नीको कमाइ खाए हुन्न। सधैँ भाइले पालेर सक्छन्, सधैँ बुहारीले भात पकाएर खाएर साथी हुन्छ।
चाहे ल्याउने चाहे नल्याउला।
तँ चुप लाएर बस भने होइन मैले अघि नि होइन कसरी
यो हजुरआमा भित्र के गरे हो?
बुहारी भएपछि बुहारी ठाउँमा बस्नु त, जेठाजुलाई त्यसो भन्ने कसरी हिम्मत गरे त?
हिँड किन नगर्नु त?
हिम्मत
जेठाजु पनि जेठाजुसँग बस्नु पऱ्यो नि त।
त्यत्रो हिम्मत कहाँबाट आयो त्यसो भन्ने?
कहाँबाट आउँछ?
हजुर बुबा, है भित्र गएर हजुरआमालाई ल्याउनु न, त्यहाँ सुतिराखेको छ, काम गर्नलाई बोलाउनु छिटो।
लिप्न लाउनु के बा भित्र? चुलो लिप्न जति नि हुन्छ, सासु भयो नि केही हुन्न।
जानु न भित्रै गएर,
छिटो यहाँ सुनेर बस्ने नि। त्यसले घर लिप, लिप,
दैलो होइन के बा भित्र?
दैलो होइन कि भित्र?
भित्र पनि लिप,
यो दिएर आउँछु म।
त्यो भित्र लिप्छु कुरो। अनि अर्को कुरो यहाँ फेरि यहाँ भाँडा ठिक छ, बुहारीले भाँडा माझे।
यहाँ भित्र लिप्ने।
अब तैँले यहाँ बेलुकाको बिहानको खाना पका, थाहा छ?
ए घरमा कहिले सुख शान्ति कहिले पनि हुन्न क्या।
खै नहुने भएपछि आफूले स्वास्नी ल्याउने छुट्टिने, आफ्नो स्वास्नीसँग बस्ने।
एउटा कुकुर, एउटा बिरालो, एउटा स्याल, एउटा बाघ बनेपछि त कहाँ सुख हुन्छ यहाँ?
अनि तपाईँ चाहिँ को हो?
जुन दिन तेरो आमा भित्र ल्याएँ नि त्यही दिनबाट यो घरको भैलो भएको छ।
लामखुट्टेले टोकिरहेको लिएर
जति सङ्गठन ल्याए पनि छैन।
यसो जुन दिन माइली बुहारी त्यहाँ भित्र आयो हो त्यहाँदेखि बाघ स्याल बिरालो कुकुर बनेको भन्नु न बरु डाइरेक्टै।
ए बुहारीले
मेरो आमा के दोष छ? मेरो आमा
खाना पकाएर आउनुहोस् हजुर जेठाजु भनेर मान गर्दाखेरि तर अमान भयो है।
मान्छे जेठाजु मान्छ कुन हिसाबले अनि चाहिँ बोलेको छ? नबिकेको अरे जहिले पनि एउटै शब्द
नबिकेको त
अनि जेठाजुले पनि कुन हिसाबले बोलेको त?
50 चोटि दोहोऱ्याउनुपर्छ।
होला स्वाभिमानले सन्चीले बोल्नु जान्दैनस्?
हो ने,
मैले म निहुरेर बोल्ने होला।
अर्काको मम्मीले मात्र जतिखेर कराउने तपाईँहरू दुईजनाको काम हो नि त।
नबिकेकोलाई के भन्ने होला क्या बा?
जिरो खोर्सानी, जिरो
नबिकेको भन्न परेन,
तपाईँ चाहिँ के नि लाम्ची
खोर्सानी
बिक्न पर
खोर्सानी?
त चुप लाएर बस्न छोरा, दुध दिने गाईको लाती सुन्नुपर्छ, खाना पकाउने बुहारीको चुप लाएर बस।
यो हजुरआमालाई त अति
सुन्न स्या चोक्री दबे चु चङ्ग चु चङ्ग सुन्न स्या चोक्री मलाई चोक्री दब्जा
के भने बौला जस्तो।
ओ बाउलाई,
तामाङ बोले
चुला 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 सुङ्क्री दब चुला चु राक्षस बुढालाई चुला सुङ्क्री दब
ओ बाउलाई, बाउलाई के भने त्यस्तो?
के गरेको त्यो बाउलाई फेरि?
उयोलाई पनि गर्नु न,
भाषा त मलाई पनि आउँछ, म किन बोल्नु?
हामीलाई मात्र गर्ने रहेछ, तपाईँको छोरालाई पनि गर्नु न, हाम्रो मम्मी गर्नु खोइ।
मेरो छोरालाई किन गर्नु, किन गर्नु मेरो छोरालाई?
ए छोरी,
ओहो
अर्काको मम्मी हजुरबुवालाई मात्र गर्ने रहेछ, उसको छोरा चाहिँ माया गर्ने बस्ने नि।
प्याङदिन्छु चुरी
छोरी उ त बाल्टीको बिर्को छोरी
के त्यो चुरिङ बनेको? त्यो चुरिङ।
जेसुकै गर्नु न, तिमीलाई के भन्छ? तिमीलाई बुझ्नुपर्ने कारण जरुरी छैन।
चुरी भनेको चुप लाएर घरभित्र जानु भनेको।
कुन भाषा बोल्यो?
त किन फेरि खोल्छस् कुरा?
अनि घरमा बसेको मान्छेले लम्किएर किन आएको छ त्यो बाहिर जस्तो
त्यो दैलो लिप त के छ भित्र भान्सा गरेर लिप्ने जानु, तपाईँको काम हो, जानु।
तिमीले पनि जाने जा, तँ पनि भोलिपल्ट तेरो आमाको
नभन्नु आमा आऊ छोरी,
मेरो छोरीलाई पिट्ने होइन, मैले बारम्बार भनेको छु।
नातिलाई कुट्ने होइन?
छोरी आऊ, आउनु छोरी आउनु, नभए ल भयो ल भयो ल भयो, आउनु ल आउनु ल आउनु ल।
छोड्नु न उसको
तर चाहिँ नि
भित्र जाऊ, भित्र आमा भित्र जाऊ।
त्यो चुरिङ चुरिङ भने के हो? फेरि त्यो नातिनीलाई किन कुट्या?
ऊ कस्तो छ ऊ कपाल भुटान मेरो
सुनिस्, बुहारीले यहाँ कत्रो काम गरिसक्यो तँलाई थाहा छ?
हात मात्रै नभेटेर हो नि।
त मुखमा चोला बस्छस्?
ऊ के चाहिँ एकदम खाङ्गो
चुरी चुरी
खाएको छ ऊ
तपाईँलाई मेरो हजुरआमालाई के भने
मार्यो मार्यो
होइन नानु, ए
मार मार छोरी,
छोड्नु त,
छोरी
गेला।
अहिले लात्तालाई हालिदिन्छु भने हजुरआमा नभन्न भनिकन।
ठिकै हो भने नातिनी।
तपाईँ चाहिँ के नि
ल चल सुन्यो,
सानो मान्छे भएर ज्ञानी हुने।
ज्ञानी हुने यो हजुरआमा।
अब बुहारीले भाँडा माझिसक्यो, त्यो भाँडा खोल,
मैले देखिरहेको छु कि
तिमीहरू
ल ल देखेर
देखिरहेको छु,
बस, म जान्छु,
भने
हेरिरहेको छु।
जानु जानु जानु, बस्न पर्दैन, जानु
तिमीहरू बस, म जान्छु,
जा जा जा
जानु जानु
आमा कहाँ जानु? बस आमा,
जा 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 जा
म जान्छु यिनीहरूको घर अब
बस्नु।
छोडिदिएन, छोडिदिएन,
जानु के जानु, तपाईँ जानु जानु
छोड भनेको,
छोडिदिएन, छोडिदिएन, जान्छु भने छोडिदिएन।
ए नानी
छोड्नु न के तपाईँ,
छोड भनेको, म जान्छु।
जाने कुरा होइन क्या, हिँड्नु
मेरो माइत छँदैछ जिउँदो अहिलेसम्म। छोड,
हिँड्नु क्या भित्र। टाटरी
जा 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 जा
जानु के जानु जानु जानु, तपाईँ माइत जाने भन्नु भएन, छोडिदिनु के जानु।
टाटरी चाहिँ किन लाने?
म माइत गए पनि जाम्ला। म
बाबा त गइहाल गइहाल गइहाल।
कहाँ जाने?
यो अलक्षिणी बुहारीले गर्दा म हो क्या।
मेरो मम्मीले त्यस्तो अलक्षिणी भन्ने नै
अलक्षी तैँले गर्दा हो कि तैँले गर्दा?
चुप लाएर भित्र बस्नु।
मेरो हजुरआमालाई
ए लु भयो के भयो, लु भयो के भयो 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 भयो
भाँडामा टिप्नु पर्ला है।
म चाहिँ खान्छु पारेर फ्याँकिदिन्छु राक्षस बुढा,
हिँड्नु आमा,
तपाईँको यो कपाल
राम्रो देखेर लिएर आए।
चुप लाएर बस्नु क्या। ए छोरी
यसलाई त
बाउलाई, ए बाउलाई,
बेफिकर हिँड्नु न, बेफिकर।
भाइको छोरीले के गरेर देखेन?
बाउलाई,
जा त अन्त फेरि ए अझै अझै भुटानी मलाई
जानु, तपाईँ चाहिँ जानु, तपाईँ घर जानु होइन, मेरो हजुरबुवालाई छुने होइन तपाईँ।
छोरी त नलड्दा छोरी।
बाउलाई,
मार्छु म अब सबैले
बाउलाई आयो, बाउलाई, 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 बाउलाई,
मार्छु म।
आमा
मलाई त कपालमा घुसाउन त तँलाई लातले हान्न।
ए
आमा छोट भनेको,
छोड्नु
आया
छोड्नु क्या आमा।
छोट भनेको सुन्दैन। मलाई नातिनीले पनि त्यस्तै यो बुढालाई यस्तै गर्नुपर्ने हो क्या, यो बुढालाई, यो बुढालाई।
खै झोला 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 ल्याउ ल,
राक्षसी त यो बाउलाई नि, बाउलाई
ल हिँड्नु।
झोला दिनु म भित्र।
कसैको कुरा नसुन्नु ल, कसैको कुरा नसुन्नु ल, हिँड्नु ल।
बाउलाई बाउलाई
सबैजना नातिनीदेखि नै मलाई यसरी नातिनीले सुतो भुताल्ने, यसले हो कि यसले मलाई
राम्रो हुनु पर्यो नि त बानी त्यो।
मेरो मम्मीलाई नचाल्नु है
भएको
नातिनी औ कस्तो छ,
धेरै, तपाईँ जानु तपाईँ भित्र।
आमा ल ल हिँड्नु हिँड्नु हिँड्नु।
मलाई यस्तै गरेर म सानो
यहाँ छोरी, त्यही पछारिएर मर्नलाई होला नि त्यस्तो गरेको। ढोका नलगा, यो धेरै जान्ने छ क्या फेरि। यो हजुरआमाको तीन हजुरआमा छे,
अनि के
किन ढोका लाग्यो ल?
हजुरआमाको तीन हजुरआमा। किन चल्छस् त्यत्रो केटाकेटी भएर? मैले सिकाएको छु तँलाई, तैँले यत्तिकैको
बारीमा भनेको छोरा धोका लगाइदियो।
फेच्चे भन भित्रै
ए बुढी यहाँ आइज, त्यहाँ बस्ने होइन, यहाँ बस्छ, आइज, यहाँ निशा गर्नु पर्यो।
निसाब गर्नु पर्यो तपाईँलाई। अब
अब जान न भित्र। ऊ आमाको के के भन्यो आमा,
अब रात दिन यस्तै झगडा गरेर कति दिन बस्ने बुहारी?
ऊ यो नबिकेकाले गरेर हो क्या यहाँ।
ऊ आमाले के के भन्यो तपाईँले? ऊ त्यो आमा रोइरहेको छ, त्यो सम्झाउनु जानु, त्यो सम्झाउनु जानु त्यहाँ।
यो नबिकेकालाई बिकाउनु अनि छुट्टिएर बस्ने निनीसँग, यो नबिकेकाले गरेर हो।
त्यसो गाली गर्ने आमालाई।
गाली गर्ने त मर्नु पर्ने, मरेन।
अब मऱ्यो भने त खान्थ्यो होला बाजा भात, खसीको मासु र त्यो घिउ।
तिमीलाई खेत लागेको छ। आफ्नो स्वास्नी ल्याएर छुट्टिने हो कि एक्लै छुट्टिने हो? छुट्टिने, आफ्नो आमा राख्ने सक्दैन। म ठाउँमा बस्ने सधैँ तिम्रो पकाएर घिट्न आएको हो म।
बढी भएपछि बढी ठाउँमा बस्ने भन्दैछु।
पकाएर घिट्न सक्दैनौ?
मेरो तिमीले नपकाउन, मेरो आमाले पकाएर पकाउँदैछ।
पकाउँछन् तिम्रो आमाले। नबिकेका एउटा स्वास्नी ल्याउनु नसक्ने, एउटा बेरोजगारी कहीँ नभएको एउटा स्वास्नी त जस्ताले ल्याउँछ है, एउटा स्वास्नी ल्याउन सकिन्न?
घर त हामीले पकाउनु पर्छ है मम्मी,
चाहिए सोच्ने ल्याउला, चाहिए नल्याउला। खै तिम्रो टाउको किन दुख्छ जहिले पनि?
पकाएर घिचाएर तेरो भुँडी फुटाउँदा टाउको दुख्दैन? जेठन
बाँदर आफ्नो घर पनि बनाउन अर्काले बनाउनु दिन्न भन्थ्यो, हो रहेछ।
त्यही त, त्यही भएर त तिम्रो घर गराएर यहाँ नाति नातिना खेला छौ,
जस्तो बाँदरको कथा त्यस्तै पुगेछ।
नाति नातिना गराएर खेला छौ तिमीले यहाँ। शर्म नभएको ठाउँमा के हो?
बुहारी भएपछि बुहारी ठाउँमा बस। हेर, जहाँ सोझो सिधा जहाँजोलाई हेपेर भन्न पाइँदैन।
म अहिले हिर्काएर देखाइदिउँला। पाइँदैन।
नबोल्ने आगो बोल्ला,
त्यही त,
हामीले हेपेको पनि होइन होला तपाईँलाई।
नपोखेको दुध पोख्ला।
आफूले स्वास्नी ल्याएर बस्न नसक नबिकेको अनि ठुलो कुरा
यस्तो त्यो किचकिच गर्ने बढी छेउमा के कुरा सुन्नु, म पनि जान्छ भित्रै।
नसुन्न। एउटा स्वास्नी ल्याएर आएको छुट्टिएर बसे हुन्। बाह्रै मास जेठाजु पाल्न आएको हो म। बाह्रै मास जेठाजुको स्याहार म्यार गरेर बस्ने, जेठाजु दाइ पाल्न गएको मेरो कोही परदेश, बाह्रै मास यसलाई कोचाउनु पर्ने। हाम्रा छोरछोरीको भविष्य होइन। उनको काँचो छोरो उहाँ मजाले बसेछ, घिचेछ, दुई दिन आउँदाखेरि 2 किलो स्याउ ल्याइदिएपछि मक्ख पर्ने। अनि मलाई चाहिँ यहाँ यस्तो के मत न पतसम्म अपराधीहरू। तेरो बाउलाई भन् के लास्टै गर्छिन् हजुरआमाले, बस्न सक्दैनौँ हामी, मेरो पढाइ नि यहाँ राम्रो छैन, बोर्डिङ पढ्छु काठमाडौँ पढ्छु बाबा भन् के फोनमा
अनि भन्न त भन्छु नि, तर के गर्ने नि, हाल्दैन म बाबाले।
भन्, अलि कर गरेर रोइदिए नत्र म नत्र स्कुलै जान्न, यहाँको स्कुलै पढ्दिनँ भन्, बुझिस्?
राक्षसको मैले त्यत्रो दुःख गर्यो, दुःख गरेर बस्यो, छोराछोरी हुर्कायो, बढायो, पढायो, बेदान गर्यो, अहिले आएर मै नराम्रो, मै नहुने भन्ने अलक्षिणा बुढाले। न बुहारीले बुझ्छ न बुढाले बुझ्छ। अब त्यो एक्लो भएको छोराले के बुझ्नु के बिचरा, कहाँ जाऊ भन्नु स्वास्नी छैन के छैन। अब यत्रो उमेर भइसक्यो, म बिहा नगर्ने आमा, म बिहा नगर्ने, अब आमा बाउलाई पालेर बस्छु भनेर बस्यो। अहिले आएर बाले पनि त्यस्तो भन्ने, बुहारीले पनि त्यस्तै भन्ने, बिचरा उसको मन के भयो होला। बरु यसरी बस्नुभन्दा त बरु मरेकै जाति हुन्छ क्या। नातिनी नातिनी त्यस्तै, बुहारी बुहारी त्यस्तै,
बुढी
बुढो बुढो त्यस्तै।
किन रोएको, के भयो? रुनु पर्दैन, म छु क्या।
मेरो बुढो मरेको क्या, जुठे मरेको, त्यही भएर रोको।
अब मर्नु पर्ने त मेरो बुढी मर्नु पर्ने, तै पनि मलाई माया लाग्छ। नरु न बुढी नरु, म छु क्या। केमा चिन्ता पर्यो, केमा पिर पर्यो? अलि हँसिलो गरी बस।
त्यही त, केहीमै चिन्ता छैन बिचरा। मेरो बुढाले माया गरेर, मेरो बुहारीले माया गरेको छ, मेरो नातिनीले माया गरेको छ, त्यही भएर म त्यत्तिकै खुसीको आँसु हो के, खुसीले रोको।
ल हुन्थ्यो हुन्थ्यो, खुसीको झन् राम्रो भयो नि। म पनि खुसी भएर बुढीलाई माया गर्न आएको छ, उतातिर पनि खुसीको आँसु झऱ्यो भने डबल खुसी भयो बुढी। ल उठ, यहाँ बस ल।
नबस।
डङडङ डुङडुङ नगर मेरो अगाडि।
डबल खुसीको बेला त मैले पनि खुसीको ताली पड्काएँ नि।
आजदेखि जुठे मर्यो भनेर म अब यहाँ कुनामा कोरा बसेको।
म पनि मेरो पनि आजबाट मेरो बुढी जिउँदो छ कि मरेको छ भनेर यहाँ माया गरेर बुझ्नु आएको। उ अहिले ल उठ, जे भयो भयो, अब जसरी पनि बुढाबुढी मिल्नै पर्छ बुढी यार।
तिमी अलक्षिण बुढाको अलिकति मनमा के लाग्दैन? त्यो बुहारीको मात्र कुरा सुन्ने? त्यो एक्लो भएको छोरालाई जतिखेर नि तिमी यस्तो उस्तो भने तेरो आमा अलक्षिणी, तेरो आमालाई सम्झ, तेरो आमाको मुख दिन भनेर बारम्बार त्यस्तो भनेपछि बिचरा त्यो छोराको मनमा के बिच्ला?
जे भए पनि बुढी अब सँग हुन्जेल त निकै ठुलो भएर कराएका थिए, अहिले सबै अब आफ्नो लगापाका भएर हिँडेपछि त अहिले भित्तामा टाउको टेकाएर किन बस्छस् बुढी? चाँगा टेकेर ठडेर भएन।
एक लात दिँदाखेरि अहिले फेरि तल पुग्ला नि। मेरो ओछ्यानमा नआइज, जाऊ।
आमा अहिले यस्तो लातले दिनु सक्ने पावर भयो तेरो।
हुन्छ मेरो पावर।
अहिले त मुख चौ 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 कराएको थियो बाँस सार्नु जस्तो
तिमीहरू अलक्षिणहरूले गरेर त नि मार्न खोजेको मेरो आमा छोरालाई। नातिनीदेखि यत्रो यत्रो सानोदेखि, सानो नातिनीदेखि नै मिलेर हामीलाई मार्न खोजेको होइन? मैले यत्रोदेखि त्यसको आमा बिरामी हुँदा सुत्केरी हुँदाखेरि त्यसको आमा नसक्दा मैले गुमुत गरेर त्यसलाई तेल लाएर मैले यत्रोदेखि मेरो नातिनी भनेर मैले हुर्कायो। अहिले आएर मलाई भुताल्ने।
भयो बुढी, भयो भयो।
बुढी नभन,
आमा अन्त खै आँसु झार्नु मासु पुग्दिन्छ, यता आऊ न, यता आऊ भने मासु पुगिदिन्छु।
नपुस, पुस्नु पर्दैन।
अनि डबल खुसी, त्रिपल खुसी, म पनि खुसी, त पनि डबल खुसी भयो त झन् खुसी खुसी भएर टक्क हाँसेर एकपल्ट हाँस त।
यतिखेर भइसक्यो।
ओए नरु न नरु कि रुनुहुन्न।
भात पकाछ त्यहाँ चुलो चुलो पोतेर।
हुन्छ हुन्छ, भात पकाउनु खुसी त हो न, एकपल्ट हाँस न त। तिमी न के बोक्छ गरी गरी हाँस्नुपर्छ हाँसेपछि।
लु हाँस्छ, जाऊ। अब बुहारी पनि कता मुन्टिया हो, छोरा पनि कता मुन्टिया हो। अब छोरालाई पनि माया गर्दिनँ म। मलाई माया गर्छौ भने खुरु खुरु चुलो पोतेर त्यहाँ खाना बनाएर देऊ मलाई, नभए त यतिकै सुत्छु म भोलिदेखि। अब भयो, अब यतिको झगडा भयो, भोलिदेखि अब सबैजना मेरो मैले भनेको कुरा मान्नुपर्छ। अब बुहारीलाई पनि, बुहारी र नातिनीलाई पनि छुट्टै राखिदिउँ। कान्छो छोरीलाई अहिलेसम्म महिनाको 10-10 हजार दिइरहेछ। कान्छो छोरालाई पनि अब उनीहरू त छुट्टै जस्तै हो। अब जेठो छोरालाई पनि आफ्नो आफ्नो गरेर खाऊ छोरा भन्ने हो, अनि हामी पनि भिन्नै बस्ने हो। यति नगरेसम्म यो घरमा शान्ति नै मिल्दैन।
ल ल ल, तेरो खुसी मेरो पनि खुसी हो। ल भयो भयो, अब यति भएपछि मेरो बुढी अब उठ्छ, उठ्छ बुढी। अब एकपल्ट खाना भान्सामा के के छ खानु त पऱ्यो त, बुढाबुढी बसेर अब कराएर हुँदैन।
मैले के भनेको, चुलो पोतेर खाना बनाऊ भने होइन?
अब त्रिपल खुसीमा त अनि
कसैलाई म उ गर्न सक्दैन।
सक्छ के सक्छ।
तिमीहरूको सबैको दुनियाँ
अहिले एकछिन रिस गरेर हुँदैन कि, एकछिन भनेको एकछिन हो। हामी भने त जिन्दगी हो कि
जिन्दगी रहेछ खुबैले।
हो त नि, जिन्दगी होइन, जिन्दगीको भविष्यमा के के दुःख सुख कट म खान्छु बस्छु भनेर पाल्छु भनेर ल्याएको, बुढाले जे भन्छ त्यही मान्छु पनि त भनिहाल्यो।
त्यही त, पाल्छु खुवाउँछु राख्छु भनेर ल्याएको, दिनका दिन नाता नातिनी भएपछि नाता नातिनीलाई सुत उचालेर नाता नातिनी बुहारी छोरा म मिलेर बुढीलाई भुताल्न पाएँ, कुट्न पाएँ, कुट्छु भनेर त्यही भनेर ल्याएको रहेछ होइन? ठिकै छ, तिमी मुर्दा नपकाउनु भए मै पकाउँछु।
ल ल उठ ल ल, अब त मेरो बुढी खुसी भयो। ल ल बुढी ल, अब घरमा के छ कसो छ सबै ल ल ल जाऊ ल जाऊ ल।
कसैको लागि खुसी भएको पनि होइन, कसैको लागि केही भएको पनि होइन। खाना बनाउँछु अब।
आहा ल, अब त मेरो बुढी खुसी भइगयो नि, म त रमाउँछु। आहा अब म पनि बाहिर गएर यस्तो हावा खान्छु, यस्तो रमाइलो बेला नि बाहिर नआएर हावा नखाएर हुन्छ?
के को चुलो पोत्ने के को उ गर्ने, म त त्यसै गराइदिन्छु। जा अब रिस उठ्दो मलाई के खाइदिन पाएँ, छाला टोपी लाई भने तरकारीको हिरनी के पकाउने हो केही छैन। भयो के छोरी धुलो उड्छ, गर्ने बेला गर्ने है यो पनि। ए बस, त किन दुःख गर्ने? तेरा उहाँ काठमाडौँको त ऊहरू हेर त कति मजाले बस्ने खाने, एउटा हिलो माटो छुनाले घिल्ला भन्छन्, तँ पनि त्यसै गर्न सक्दिनस्? तँलाई चाहिँ यही आमाको जस्तो दुखी कर्म, त पनि त्यस्तै दुखी हुन मन लाग्यो? तेरो हजुरआमाहरूले उहाँ भैँमा नटेकाएर घिनाउँछे भनेर कहाँ कहाँ बोकेर हिँडेको देख्दिनस्? फुटेछन् तेरो आँखा।
होइन, के पकाएको यहाँ?
के पकाउँछ त? भात पकाएको तिमीलाई हालेर पकाउन मिल्दैन त, चकचक गर्छ क्या यो पनि फेरि।
ओइ
साडी उचाल्न को जान्छ बिना स्वादैको?
अनि सुरुवालमाथि नै साडी लगाएछ र।
जाडो भयो होला नि त तेरो हजुरआमैलाई।
सुरुवाल माथि लाए पनि जे माथि लाए पनि के हो, यो उ गर्नुपर्छ भन्ने कुरा थाहा हुन्न?
हेर त ढङ्ग, एउटा ग्यास बालेर खान जाने भए
यो चुलो पोतेर पकाउनुपर्छ भन्ने कुरा थाहा भएन, थाहा हुन्न? यो नपोतिकन पकाएको तेरो बाउले खान्छ?
तपाईँले पनि त पत्न सक्छ त अनि।
बिहानै बेलुकै दिउँसै कति चुलो पोत्ने हो र? तिम्रो थुतुनो पोते जस्तो चुलो पोत्न पर्छ त बाह्रै मासा। यहाँ कसले चाटेछ?
नचढे नि, यहाँ हेर, यहाँ हेर, यो के हो, यो के हो, यो के हो?
त्यो त अहिले उम्रिहाल्छ नि। यहाँ भुइँ पोत रे, ग्यास पुसा रे, दुनियाँभरको। मलाई टेन्सन नगराऊ है, मलाई टेन्सन नगराऊ।
हात नउचाल अहिले। मैले भन्दा फिटिकै नमान्ने, सधैँ गरेको काम गर्न सक्दैनौ
सक्दैन म त, अब त मर्न पऱ्यो नि गर्दैन। तिम्रो कान्छी बुहारी आउँदा त बेलुकै के भाँडामा नि मामु हुन्छ के हुँदैन मामु भन्छ त, होस् त नि होस् गर भन्छौ त फेरि मर्नलाई।
भन्छ त मेरो बुहारी।
तिम्रो कान्छी बुहारीले चाहिँ गु ल्याएर पस्केर खा भने नि खाने, मैले चाहिँ जति राम्रो गर्न खोजेँ नराम्रो हुने।
तिमी जस्तो पापिनी होइन नि त मेरो बुहारी।
पापिनी।
मेरो बुहारी यहाँबाट घरबाट जाने बेलामा नि आमालाई भनेर 5-10 हजार पैसा हालेकै हुन्छ। आउने बेलामा पनि सबै थोक के के छ किचनमा, के छ कि छैन भनेर सोधेर ल्याएकै हुन्छ। तिमीले दिएको छ? तिमीले 5 पैसाको 5 रुपियाँको एउटा 500को एउटा धोती ल्याइदियो भने 5000को ल्याएको जस्तो कुरा गर्छ, 200को चोलो ल्यायो भने 2000को ल्याएको जस्तो हुन्छ भन्छ तैँले। खोइ खोज्छु, खोइ छोड छोड, उता जा, म लिप्छु, म पकाउँछु।
अघि नै पकाउनु पर्छ नि, मैले भात बसेपछि चाहिँ के खाना आएको?
के खानालाई नपोतिकन पकाएको त सोध्नुपर्छ, सोधेर पकाउनुपर्छ। सधैँभरि म आफूले नगर्दा सासूले भए पनि पोतेर पकाएको छ भन्ने कुरा दिमागमा छैन?
सफै छ त किन पोत्ने? 3-4 चोटि किन पोत्ने दिनमा?
पोत्नै पर्छ मेरो घरमा।
पोत्न पर्छ। माता भइखाउ अब गर।
माता भए पनि जे भए पनि तिमीलाई के मतलब? तिम्रो माइतमा जस्तो यहाँ सबै भित्ताभरि कालो न कालो, चुलोभरि कालो न कालो गरेर खाएको होइन म।
होइन
मेरो घरमा घर गरेर खाने भए मैले भनेको भनेको कुरा सबै मानेर बस्नुपर्छ।
केही मान्दैन मैले, यस्तै हो भने छोडेर हिँड्ने हो।
लु जा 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 जा, तिमीहरू जब गएर मलाई केही पनि डर लाग्दैन।
जेठो छोरो बिकिया छैन।
मेरो छोरो बिके पनि नबिके पनि अब त मेरो बुढाले पनि माया गर्न थालिहालेको मलाई।
ए तिम्रो बोही जोइ यस्तै हो, एकछिन कुकुर बिरालो जस्तो गर्ने, एकछिन चाटाचाट गर्ने।
एकछिन भए पनि दुई छिन भए पनि यत्रो वर्ष त कटिसक्यो, माया गरेर भए नि झगडा गरेर भए पनि
यो हजुरआमाको ठोर त कत्रो ठुलो रहेछ, मेरो कानै डुबिसक्यो।
काम दुख्छ भन्दा निकालेर राखिदे, अनि त्यसपछि बस
तिम्रा पो काठमाडौँका नाति नातिना आउँदा पो डिस्टर्ब हुन्छ त होइन? मेरो छोरी त अब यस्तैमा हुर्काउन पर्यो मैले त।
हुन्छ त।
चर्को बोल्दा सातो जान्छ तिम्रा काठमाडौँका नाति नातिनाको त।
अनि तिमी पनि जा न त काठमाडौँ गएर बस, रहर होला नि होइन?
हुन्छ नि,
काठमाडौँ चाहिँ तिम्रो बाउले यत्रो यत्रो पैसाको बिडा बिडा फ्यालिदिन्छ होला नि, सिधैमा खाना पाउँछ होला।
फ्याल्छन् नि। बाउले किन फ्याल्न पर्यो? पहिल्यै फ्याल्छन्।
त्यही त फ्याल्छ
बाउले किन फ्याल्न पर्यो? हिँड छोरी भयो यस्तो जाबाहरूसँग के बस्ने झिझो जाबो
मेरो छोराले, त्यही त जाब भयो अहिले।
जाबै त हो।
अनि त्यो
के के गर्न मन लाग्यो गर, हामीलाई करनी छैन डर्ने छैन।
त्यत्र त्यत्र
हामी त ऊ पसलमा गएर मोमो खाएर आउँछौँ।
जा जा जा, मर मर जहाँसुकै जा, मै लिप्छु, मै पकाउँछु। हेर यस्तो सबै उ गरेर यो अलक्षिणीलाई त, यो अलक्षिणीले त जति सम्झाउँदा पनि भएन, जति कराउँदा पनि भएन यो अलक्षिणीलाई। यो अलक्षिणीले के गर्न खोजेको हो? गइदिए त आनन्द हुन्थ्यो नि। अब मैले अघि भनेको जस्तै अब छोडिदिने, छुट्याइदिने, कसरी खाँदो रहेछ कसरी बस्दो रहेछ। त्यहाँदेखि त अब किन मेरो बाबुआमाबाट छुटेर बसेको भनेर मेरो छोराले पनि भनिहाल्छ। त्यहाँदेखि त अलिकति खाना नपाउँदा पैसा नहुँदा आमा सँगै बसौँ न, यस्तो भयो उस्तो भयो यस्तो छैन भनेर मेरै पासमा आउनुपर्छ क्या। यो अहिले फुरुक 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 भएको छ यो। अनि त्यतिखेर थाहा हुन्छ कि यसले, त्यतिखेर मैले मजाले भन्छु कि यसलाई, कति न घरभरि नै घर पुरै लिप भनेको जस्तै यति चुलो मात्र लिप्देऊ न भन्दा ऊ हुनुपर्ने राक्षस नि काहीँ नभएको। जतिखेर नि मैले गर्नुपर्ने, जतिखेर नि मैले गर्नुपर्ने, महिनाको 2-3 चोटि छुइ भएको छ आमा, म त गर्दिनँ, म त सक्दिनँ, गर्न मिल्दैन, चुलोमा जान मिल्दैन भनेर बारम्बार महिनाको 3-4 चोटि छुट्टी मागेर बसेको जस्तै छुइ भयो भनेर बस्ने। अहिले महिनाको 10-12 दिन यति गर्नलाई पनि झ्याउ लाग्ने उसलाई। खाने बेलामा त जिब्रो बजाइ बजाइ घिच्छ नि, घिच्न नपाउनेहरू। यति गर्नलाई पनि उसलाई धेरै नै गाह्रो।
जा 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 गएर होटेलमा गएर कि पसलमा गएर खाऊ कि रेस्टुरेन्टमा गएर खाऊ कि मलाई के मतलब। अब नातिनीदेखि नै त्यस्तै छ, अब कसलाई के भन्नु। अब त भोलिदेखि त छुट्याएर राखिदिने हो, बुढाबुढी भइहाल्यो पो। छुट्याएर राखेपछि आनन्द हुन्छ। एक बोरा चामल ल्यायो भने 5 महिना पुगिहाल्छ आफ्नो बुढाबुढीलाई। यो कान्छो छोरा पनि जेठो छोरा पनि भिन्दै बस भनिदिने हो, गरेर खान्छ अब त। राक्षस कहीँ नभएको राक्षस नि, न बुहारी गतिलो न आफ्नो छोरा गतिलो। म त मेरो छोराले कमाएर दिन्जेलसम्म हो कि यसले यसरी दिन्छ यसरी खान्छ भनेर कराउने। मेरो छोराले कमाएर एक महिना मात्रै नदेओस् के, त्यहाँदेखि त मेरै घरमा आउनुपर्छ। मैले दिएको सम्झिन्छ अनि बेकार झगडा गरेछ, बेकार सासूलाई यस्तो उस्तो भनेछ भनेर यति गर्नलाई पनि झ्याउ राक्षस नि।
यही हो सुत्केरी, यही हो पाइलालो, यही हो।
अब हेर बुढी, अब बुढाबुढी त मिल्यो, अब
मलाई भन्ने होइन, आफ्नो बुहारीले सुनाउने भन्ने।
छोराबारे चाहिँ के गर्ने? अब छोराबारे के गर्ने?
कहाँ गयो खै जेठाजु?
छोराबारे
जेठाजुको गोठालो लाउन जेठानी ल्याउनु पर्छ, मलाई सोधेर
यहाँ आइज। अब तर मात्रै मिलेर हुँदैन, अब छोरा भने मिल्दैन यार बुढी।
मलाई नसुना भन्दैछु यहाँ सुना।
जे भए पनि बुढाबुढीको त सल्लाह सहिले पहिला सहमति हुनु पऱ्यो नि त।
किन सहमति? अघि भएको होइन,
भए पनि अब के चाहिँ गर्ने भनेर त्यसो भए पनि अब खोइ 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 छोरा खोइ नवीन खोइ,
हिजो भएको होइन।
को गोठालो बस्नु
ओ नवीन कहाँ गयो नवीन खोइ
के भन्नु पर्यो भनेर मरेको हो त।
भनेर मऱ्यो।
हामी मरेर त खान्छ होला नि, यति यति गाउँले आफन्त ल्याएको घिउ र भात गम गम घिच्छ होला नि।
म त
ए बुहारी
ऐपछि घिउ खान पाइए छैन, घिउ खाने भनेको तिम्रो
अब मेरो कुरा सुन, सुन यहाँ राम्रो सुन, निउरेर
त्यही त
कान थुने होइन कि कान थुने होइन मैले
मात्रै परेन काम सुनाएन भने अब तिमीहरू मिल्न सकेनौ। म हामीलाई कति मिलाउनु जोड गरेको, मिलाउनु जोड गरे नमिलेपछि अब हाम्रो बुढाबुढीलाई 10-10 हजारले कति हुन्छ हजार, हो त्यति चाहियो।
के घिच्ने हो र महिना महिनामा 10-10 हजार दिने?
तिमीहरू राखेर जम्मा राखेर भोलि पर्सि
के घिट्ने हो भने हामीलाई चाहियो।
किन म सदा झुकेर तिम्रो
तिमीहरू मर्ने बेलामा
ल ल भयो, यहाँ अब तिमी नमिलेपछि छोराहरू नमिलेपछि
जेठो छोरा र कान्छो छोरालाई दिनु? तिम्रो जेठो छोरा 1 रुपियाँ नकमाउनेले चाहिँ कहाँबाट दिन्छ 30,000 10,000?
पहिले मिलेर बस्नु, मेरो काम गर्नु, नकमाउनेले खेती गर्छ।
बस्दैन।
कुरा कुरा हेर, कुरा हेर, लठेम्रो यो लठेम्रोले बोलेको यो बुहारी र जेठाजु मिलेर बस्नु भन्ने छुट्टा
टाठीले बोल्ने
कस्तो कस्तो कुरा गर, कस्तो कुरा नबुझे के बुढी तँलाई।
छुट्टै छुट्टिने हो। अब छुट्टाएर चुप्प लाएर बस।
यहाँ घर मिलेर बस्यो भने के हुन्छ?
अब मिलेको मिलेकै हो, बाहिर आएर धेरै कराउने होइन।
एउटाले घर गर्छ, एउटाले बाहिर काम गर्छ, एउटाले भित्र काम गर्छ। यिनीहरूले यो बुहारीलाई नपचेपछि ल अब हामीलाई बुढाबुढीलाई 10-10 हजार 30 हजार चाहियो।
त्यही त ल, मैले त दिउँला तिमीहरूलाई 10,000, तिमीहरूको त बेरोजगारी छोराले चाहिँ कहाँबाट दिन्छ?
दिन्छन् दिन्छन्, मेरो छोरालाई पनि दिन्छन्।
दिन्छ
अब सबै छुट्याएर
तिमी त्यही रोजगारी, मैले पैसा कमाएको छु, मेरो बुढाले पैसा कमाउँछ, म कमाएर होला कुरोको चाहिन्छ सबै चाहिए, कमाओ चाहे जागिरी हो चाहे नकमाओ।
पर्छु त, त्यही त तिम्रो छोराले कहाँबाट दिन्छ?
अब मैले नियममा राखेको चाहियो चाहियो मलाई,
त्यत्रो
ससुरालाई तिमी, सासूलाई तिमी, त
चाहियो चाहियो मलाई, चाहे कमाउने कमाओस् चाहे नकमाउने नकमाओस्, नकमाउने पनि यता सुन बुहारी, नकमाउने पनि चुप लागेन नगर भन्दा नमान्ने।
कहीँ नभएको ए एउटा घर भएको पनि लोभ लाएर डाँडेले
अब कमाएर पैसा हुने मान्छे अब त्यसै ठुलो मान्छे हुने, चुप लाग्न भन्दा नमान्ने।
हुन्छ नि त।
अब नमानेपछि ल अब चाहियो मलाई 10-10 हजार चाहियो।
कहाँ चाहिँ मरेछ कि यो नवीन फेरि
के को हल्ला, के को हल्ला
के को हल्ला हल्ला, यहाँ आइज,
लास उठाउन गाउँले बोलाउन गयो।
यहाँ आइज,
बनाउँछ गाउँले?
पापी अपराधी अलक्षिणा।
पौडेर गएर पानी लिएर आउँदैछु।
त मिलेर बसेर अब पानी ल्याउनु पर्दैन थियो, त नगर नि छोरा, तेरो त आम्दानी छैन, जागिरले पनि छैन भन्ने।
के को आम्दानी चाहियो यतिखेर?
छोरालाई मात्रै के भन्छौ के? अब यता सुन,
यतिखेर आयो आम्दानी चाहियो तपाईँलाई?
चुप।
त चुप लाग्यो भने मान्दैन छ, मलाई त चाहियो भन्नेमा त बराबर चाहियो, कुनै
सबैजनाले मेरो
अब भाइले पनि हेप्ने, बुहारीले पनि हेप्ने, बाबा आमा पनि हेप्ने, म चाहिँ अनि के पनि मर्ने सबैजना पसन्द खाएर।
छैन।
भाइ बुहारीको अब पैसाले उम्लेर ठुलो ठुलो
खानु पर्यो त, नत्र भने त एकछिन चुप लाग्नु भए, नत्र भने आफूले स्वास्नी ल्याउने, आफ्नो कमाउने, आफ्नो स्वास्नीसँग रमाएर बस्ने, भाइको कमाइ खाने, बुवाहरूले पकाएर घिचाउन पर्ने, हेप्छन्
चुप्प लाएर मुन्टी, चुप्प लाएर मुन्टी, मेरो कुरा सुन।
ल
हेप्छन्।
अब तिमी पनि, तिमीलाई अब छोरा भन्दा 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 भन्दै अब तिम्रै कारणले ऊ अब बुहारी पनि हेर्न थाल्यो छोरा।
हेर्छ।
तिमी पनि अब बिहा गर्छौ कि के गर्छौ कि अब एक्लै बस्छौ कि, तिमी पनि छुटेर बस, यसलाई पनि छुटेर राखिदिन्छु। अर्को कान्छाले पनि अब महिनाको 10,000 दिइरहेछ, अब तिमीले पनि 10,000 चाहिन्छ, अब यिनीहरूले पनि 10,000 दिनुपर्छ। हामी अब आमा बाजे छुट्टै बस्छु, तिमी पनि छुट्टै बस, यो अलक्षिणीलाई पनि छुट्टै राखिदिन्छु, बस। लु मेरो भनाइ यही हो।
अब बुहारी अब कोही
ल ल अब तपाईँहरू अब त्यस्तो भन्नुभयो भने म छुटेर बस्छु
चुप लाएर बस्नु तपाईँ,
ए बुढी मैले पनि बोल्न पाउँछ है, मेरो पनि बोल्ने अधिकार छ।
म।
म दाँत सात झार्ने गरी हान्छु है।
अहिले लाग्छ भनेर
तिम्रो छोराले कुद्न जा, अलक्षिण र
त चुप लाग्दैन क्या भनेर मैले पनि एक दुईवटा कुरा बोल्नु पाउँछु।
र मलाई चाहिँ पल्लो घर दिनु पर्यो, पल्लो घर।
अब भाइ आउँछ, अब भाइ आउँछ बेला आउँदाखेरि
पल्लो गरिदियो कि
जुन जोगीको
कहाँ पुग्छ?
भगवान्, मेरो दिमाग किन खान्छस् क्या यो?
जो जुन गोरुको सिङ छैन त्यहीको नाम तिहे भने जस्तो एउटा सुकुम्बासी के अरे एक लौटो नबिकेकोलाई किन पल्लो घरको घर चाहियो? ऊ त माथिको एउटा कोठा लिएर बस्यो
ए बुहारी
एउटा कोठाको कुरा होइन यहाँ त, ऊ हाल्ने हो के अरे।
तेरो मात्र अधिकार छैन कि हाम्रो छोरा मान्छे अधिकार हुन्छ।
चुप्प लाएर बस। यो कागजमा लेखेर के हान्छ भन्छ नि, गोली भने हो कि गोल भने त्यो हानेपछि अनि त्यसपछि जो जसको भागमा जुन जुन पर्छ त्यहाँ त्यहाँ बस्ने। कसैले यो यसमा बस्छु, यो ल्याऊ त्यो ल्याऊ भनेर कसैले माग्नु पाउँदैन।
ए बुढी त न्यालिस नपर् त, कागजमा गोल हानेर हुन्छ, नरम करम हुने नम्बर बराबरी बाँध्नु हुन्छ।
मर त्यसमा, मर मर, म सक्दिनँ, जे जे गर्छ गर, मर मर।
त होइन
घरको मुली भएर यस्तै छ, बुहारीको सपोर्ट लिने, छोरालाई हेला गर्ने, स्वास्नीलाई हेला गर्ने भएर चाहिँ यो अवस्था आएको।
हामी बाबामा भयो, बाबामा भयो।
भोलि पर्सि ए मेरो बाबु यहाँ बिरामी भयो, साह्रो गाह्रो पऱ्यो भने म फर्केर हेरेको मलाई कसो हेला गरेछ,
अनि यस्तोले 10,000 दिन्छ।
ए छोरा चुप लाग त,
महिनामा।
अनि हेला गर्ने मलाई।
अबुझ भएर नबसिया, अबुझ भएर नबोल।
ए भगवान्, यो अलच्छिनै बुढा यही मर्नु पर्ने हो कि, त्यही भएर मैले किन बोलेँ यो जति
तँ चाहिँ मर्नु पर्ने पहिला, तेरै कारणले गर्दा यो सबै घर भाडा भएको। अहिले आएर त न्यालिस भएर निस्क गर्ने।
लु म मिलाउनु पनि सक्दैन। लु अब
तिमीहरूको मलाई केही पनि चाहिँदैन, म मेरो छोरी लिएर काठमाडौँ गएर बस्छु। मैले मेरो बुढासँग हिजो राति कुरा गरिसकेको छु।
जा जा जा, जहाँसुकै जा, मतलब छैन।
अब तिमीहरूको आमा छोरा के गरेर बस्ने हो बस,
हामी आमा छोरा बस्यो भने बसौँ न, एक्लै एक्लै बस्यो भने बसौँ न, जा अहिले निस्किहाल।
निस्किन्छु।
एउटा घरमा के गर्नुपर्छ भन्ने छैन, केही छैन, जे जे गर्छ गर, म सक्दिनँ।
ल दुई चार पैसा कमाएको छोराले, बुहारी पनि
म अब बोल्न पनि आउँदैन, म भन्न पनि आउँदैन। यो मेन बिग्रिनु त यो अलक्षिणी बुढा र यो अलक्षिणी यो बुहारीले हो के।
दुई चार पैसा कमाएको छोराले अहिले दुई चार क्लास पढाएको बुहारी अब बाटो गर्ने छोरा।
तपाईँको माइला छोरा कान्छो छोरा कमाएको सम्पत्ति देख्नु भएको छ? देख्दा हुन्छ सपना। म पनि कमाउँछु, मेरो पनि बल मसी छ। जहिले पनि झगडा, जहिले पनि झगडा, जहिले पनि झगडा।
तँ किन कराएको त किन कराएको त? बुझेर गर्न, बुझेर कहाँ बुझ्नु?
बुझेर के गर्यो त? अनि दुई भाइ छोराको पैसा कमाउँछ, मैले कमाएको छैन, अघि भन्ने होइन त्यहाँ।
ए बाबा तैँले किन नबुझे? अब चुप लाएर बस भन्दा पनि त मान्दैन, बुहारीले चुप लाएर बस भने मान्दैन, बुढीले चुप लाएर बस भने मान्दैन।
त्यही त, अब
कसरी चुप लाएर बस्नु?
अनि मैले गर्ने के?
त्यसो भएदेखि छुट्टिने नै हो भने तिम्रो कान्छो छोरालाई नि बोलाउ आमा यहाँ आउला, अनि गाउँका 4 जना 5 जना भलादमी मान्छे राखौँ, कुरा गरौँ, अंश भन्न पनि गरिदेऊ,
अनि हामीले बोल्नु त म बराबर बोलिदिनु पर्यो।
जिउनी पनि राख हौ पनि राख हौ,
त चुप लाग भन्दै मान्दैन त। अनि बुहारी फेरि अब भइना भाँडाबाट मै हुन्छ नि।
चाहिने खोज्छ माग्ने हो।
अनि म कोपट्टि लागिन्छ ल, तिमीहरू मिला तिमीहरू गर ल,
ल जे गरे गर्नु ल, ससुरा बुहारी।
जे गर्ने गर्ने ससुरा बुहारी।
एउटा टुङ्गोको कुरा कहिले हुन्न यो गरेर। ए आमा यहाँ आऊ, टुङ्गोको कुरा गर्नै पर्छ।
तँ ए बुढी आइज ल, तै बोल, तै बोल,
मरै मर, तिमीहरूको सन्तान मर, मलाई मतलब छैन, म सक्दिनँ।
तै गर, तै हिसाब गर, तै निसाब गर। अब तिन भाइ छोराले अब तैँले पाएको हो, कसरी चित्त बुझ्नु त बुझ ल। ल म चुप लागेर बस्छु,
त्यसो हो भने मान्छेले फेरि ऐ किन प्यार प्यार गर्ने त?
ल आइज।
एकछिन मान्छेको अगाडि फेरि स्वास्नीलाई प्यार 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 गरे जस्तो गर्ने छोरा बुहारीको अगाडि। अनि
होइन भने मैले बोलेको हिसाब किताबमा तिमीहरू बोल्नु पाउँदैन। होइन भने आइज यहाँ हिसाब गर, हिसाब गर, कहाँ कहाँ के के दिनुपर्छ तैँले दि. होइन भने मलाई के त
ए आमा आऊ है यहाँ क्लियर कुरा गर।
ए बुढी आइज भने छिटो, त्यहाँ गुनगुन गर्ने होइन, गर्ने कुरो त।
आमा छोरा सम्पत्ति पोको पारेर हिँड्न लाग्यो क्या?
अब छोरा बुहारी सँगै हुँदाखेरि मै म त अब र कराएको थिएँ त, क्याउ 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 गरेर अहिले खाइस्, अहिले के हुँदो रहेछ? बुहारी बुहारी एकातिर फर्किने, छोरो छोरी एकातिर फर्किने भनेर अहिले न्याउरी मारी पछिल्लो भएर बस्नु पाउँछस्? छिटो आइज यहाँ, के के गर्नुपर्ने हो, के के बोल्नुपर्ने हो, कहाँ कहाँ के गर्ने तै गर्नु। मैले भने नमानेपछि
तिम्रो मरेको बाउ आमा डाँडामा घाटमा गएर मरेको बाउ आमा बोलाएर गर्दै बस।
ए घरमा मिल्दैन भने म घर छोडेर जान्छु।
जाऊ त्यसो भए, तिम्रै कारण भएको भए आमा म पाल्छु।
पाल्छस् जुन छुट्ने पर्छ पालिहाल्छ।
जाऊ जाऊ, त्यसो
मलाई क्या यहाँ बिक्यो भने मलाई सरापेपछि बगानमा चाहिँ पाल्छ।
पाल्छु त, नबिकेकै त हो नि, बिकेकोलाई पो
तेरो आमाले यहाँ निकाल्न पहिला यहाँ निसा गर्नु
कुन
किन निकाल किन?
पहिला पहिला त्यहाँ भाँडो भैलो भएको छ तेरो आमाले गर्दा म
मेरो आमालाई गरेर हो कि बुहारीले गरेर हो कि कसोलाई गर्दाखेरिमा
बुहारीले
न त मेरो आमा लिएर जान्छु, म जहाँ जहाँ राख्नु राख्छु मेरो
छुट्यौँ भनेर अहिले सल्लाह गर्दा
यो घरको कायम गर्ने सदस्य अध्यक्ष भनेको घरको मूल मान्छे हो।
आमालाई।
मूल मान्छेले नै कब्जा गरेर चाहिँ जताभावी बोल्छ भने त्यसले मिलाउनु पर्छ, त्यसले एकचोटि ल्याइदियो।
म यो घर छोडेर गयो भने मेरो आमा कुटेर मार्नुलाई होला, तर म मार्नु दिनँ। मेरो आमा म आफै लिएर जान्छु नत्र।
जे पनि घरमा हिसाब किताब त मिलाउनु पऱ्यो नि त, जहाँ गरे पनि, मारे पनि नमारे पनि, पाले पनि हिँडे पनि।
छुट्यौँ भन्दा यस्तो गरेर भित्र छिर्ने क्या यिनीहरू, हेर्नु न। छुट्यौँ भनेको बेला छुट्टिए हुन्न मिलेर। त चप्पल नलाउनु कि बा, भर्खरै पुसेको छु।
ए बुढी यहीँ छिटो ल।
के म जान्नै पर्ने हो र?
निसाब पनि गर्न सकेन, हिसाब पनि गर्न सकेन। अहिले मुन्टो
तिमी गर,
मलाई मार्ने दिएको
मेरो पैसा परेको कुचो नथेचारो, शर्म नभएकाहरू
पक्रेर मारिन्छ अहिले।
ए घरमा मिल्दैन, म पनि निस्केर गएँ। ससुरा बुहारी अब मिलेर बस्छु होला। माइलो भाइले ऊ दङ दङ पैसा कमाउने पाखुरी अल्लाई छँदैछ, कान्छाले पनि पाखुरी अल्लाई छँदैछ। म पनि निस्केर गएँ। मेरो के, म त अब कमाउन सकिनँ, जमाउन सकिनँ, बिहे पनि गर्न सकिनँ रहेछ। त्यही हिम्मत कहाँबाट हिम्मत लिएर माइलो बुहारी मलाई यहाँ मुटुमा आगो बल्ने हिसाबले मलाई भनेछ, मेरो मन दुखेछ।
दुख्छ।
म ठिक छ, म घर छोडेर हिँडेँ। ससुरा बुहारी मजा रमाइलो घिउरा भात खाएर बस्छु।
नबिकेका कति दिन जाने हो फेरि निच्च थुतुनो किचाएर यहीँ फर्केर आउने यो नबिकेका, मलाई थाहा छैन।
अलक्षिणी
जाऊ वा तिमी पनि पछि पछि स्वास्नीको के गरेर बस्ने हो र यहाँ? ससुरा बुहारी के गरेर बस्ने? जानु, जुन दिन आमा फर्केर आउँछ त्यही दिन आउनु। स्वास्नीको पछि त जानु पर्छ के नि,
म त हेर बुहारी, यो घर छोडेर त कहीँ पनि जान्न, कहीँ पनि।
लिएर आउनु कि आमालाई फकाएर जानु?
ए तँ त्यसको आमासँग बस्छ नि, पाल्छ नि, हिँड्छ।
पाल्दैनन्, कहीँ गएर टिक्दैनन्, मलाई थाहा छैन, तुरुन्तै फर्केर आउँछन्। छुट्यौँ भन्दा यस्तो गर्ने क्या, छुट्याइदिए के हुन्छ सल्लाह गरेर?
आयो
छुट्याउन नसक्ने, अनि उसको जेठो छोरालाई एक्लै छोड्न नसक्ने, उसको छोटा छोराले बिहा गर्न नसक्ने, अनि त्यही जेठाजुलाई भात पकाएर कोचाएर बस्दै हुन्थ्यो जस्तो मैले गरिदिए हुन्छ जस्तो मान्ने, फेरि प्यारी फेरि उसको काठमाडौँ भएको बुहारी यहाँ घर उनले प्यारो गर्न पर्यो नि, त्यस्तो चाहियो भनेदेखि त
अब के गर्ने बुहारी, ए अलक्षिणीहरूले यहाँसम्म गरे,
गर्छन्। अब जेसुकै गरौँ मरौँ, मतलब छैन।
तिमी पनि जाने जाऊ त माइक,
जान्छु, बस्दिनँ।
म पनि जान्छु त्यही ठाउँमा। के को पिर मलाई त, के को यो लन्ठा र जन्ठा, के छोराबुहारी भनेर मैले यत्र उमेरमा कहाँ कहाँ पुगेर के गरेर काम गरेर जमाई खाइ नखाइ अहिले यिनीहरूलाई बढी भएको हो, मैले जानेको छु। अब।